प्लान चाहिँ बनाएको छु, तर यसो कमेन्ट गरिदिनुहोस् त, कसरी मनाउने, कहाँ।
त्यो नाम पनि छ अस्मीको। भयो।
Welcome to my mini vlog साथीहरू, यहाँहरूलाई मेरो मिनी भ्लगमा स्वागत छ। आज चाहिँ स्पेसल हाम्रो छोरीको बर्थडे सेलिब्रेसन कस्तो हुन्छ के हुन्छ हेरेर प्रतिक्रिया दिनु होला साथीहरू, नयाँ हुनुहुन्छ भने जोइन होला भन्दै आजको भ्लग चाहिँ यहाँबाट स्टार्ट गरौँ साथीहरू।
ह्याप्पी बर्थडे टु you सँगै पनि भन्दैन। आज चाहिँ हाम्रो अस्मीको बर्थडे भएको कारणले गर्दाखेरि हामीले चाहिँ आज बर्थडे मनाएकी छौँ। टक्कसँगले केक अनि खानेकुरा चाहिँ ऊ त्यता छ, हेर्न सक्नुहुन्छ साथीहरू। लु गिफ्ट खानु तयारी गरौँ है, यत्रो खानेकुरा यत्तिकै खानु पाइँदैन साथीहरू। ल
अब केक काट्नु त होला है।
ल ल ताली ताली गर्ने सबले।
कसरी काट्नु? कहाँबाट काट्नु?
Happy birthday to you Asmi.
काट्नु के
जन्मदिनको धेरै धेरै शुभकामना। 40 लागेकोमा धेरै धेरै। लु सानो सानो काट,
सानो निकाल्दा।
मलाई चाहिँ फुल नखाने। ह्याप्पी बर्थडे के पनि भन्ने भन्दै थियो नि हामीले।
Happy birthday to you.
नकाटिँदैछ नि ह्याप्पी बर्थडे।
निस्किएन हौ।
लुसँगै ह्याप्पी बर्थडे।
टिकामा
लाउनुपर्छ त, टिका लगा।
पहिला म त फुल नखाने।
म त फुल खाने। यहाँ लगाइदिन्छु।
छोरीले खानु
धेरै राम्रो देखियो।
अब आमालाई ल।
म त टिका
मामा म एकछिन
होइन, म आफै खान्छु के, म आफै खान्छु, म आफै खान्छु के। हातमा दिनु मलाई, हातमा।
होइन, म खानैपर्छ नि त यो त। पैसा आजदेखि त म पनि पुगेँ 40 साथीहरू। होइन, पैसा पनि थाप्दैछु।
पैसा भेला पार्नै पर्ने हुन्छ ल।
छ्यामालाई।
रिजन घेवा चाहियो त नदल्नु न त्यहाँ, भोलि मान्छे आउँदाखेरि सुरुमा।
भयो के भयो? अम्मै खाएको के हो यो?
चक्कु अर्को ल्याउनु पर्थ्यो होला है।
ल रिजन भाइ खाऊ ल, मेरो बर्थडे। नानाको बर्थडेमा तिमी यस्तो यस्तो त गर्नै पर्यो। नानाको बर्थडे भयो त अझ।
अनि के गरिसक्छ? खै पैसा?
नानाको बर्थडे भयो त।
पैसा राख्नुपर्छ त बर्थडेमा पैसा।
दिक्कुदेखि भागेको नानाबाट सकिएन बाँच्न।
अब साथीहरू पैसा कमाउने पो रहेछु। पैसा दिँदैछ साथीहरू, मामाले दिनुभएको पैसा हेर्नु होला।
नानालाई।
तपाईँहरू पनि साथीले पैसा कमाउनु चाहनुहुन्छ भने बर्थडे गर्नु है।
म सबभन्दा बढी चाहिँ मैले, सबभन्दा बढी पैसा दिने चाहिँ म हो नि फेरि साथीहरू हेर्न सक्नुहुन्छ।
मैले दिएको चाहिँ नदिएँ
Thank you भाभी, thank you. पैसा त थाप्छु।
म अहिले बिस्तारै अमिर भएको छु।
राख न।
धन्यवाद।
कस्तो राम्रो मान्छे है।
पैसा जम्मा साथीहरू, पैसा जम्मा।
कस्तो नेप्रो देखेको मलाई चाहिँ।
Thank you, thank you. के लुकाएर thank you यहाँ छ है साथीहरू।
मेरो बर्थडे फेरि आउन आँटेको छ है।
आज यो खाऊँ अब त खाऊँ।
अनि साथीहरू
के नखानु के?
अहिले
खाना पो खाने त अब त। आज मलाई कस्तो फिल लाग्दैछ भने यस्तो त के अरे हुन्छ नि, भिडियोतिर अरूको गरेको देखेको नि त, हाम्रो त्यस्तो हुँदैन नि त।
एक देऊ न, यहाँ चम्चा छ, ए चम्चा यहाँ। हाम्रो यस्तो गर्दैछ।
First time.
First time हो यो चाहिँ।
I'm happy happy भन न।
I'm happy. आमा, बाबी, मामा, छ्यामा, रिजन भाइसँग यसपालको मेरो बर्थडे यसपालको बर्थडे मैले मनाउनु पाएको साथीहरू, यसमा म खुसी छु।
मामाले त यहाँ खाएको खाएकै छ।
अनि सबैजना मेरो फ्यामिलीहरूलाई उता पनि सम्झेको छु, त्यो भिडियो हेरिदिनु होला।
तिमी बोलिराख, म मेरो अगाडि केक छ, म खाइरहन्छु ल।
ए साँच्ची मामालाई गुलाबको फुल दिनु भन्ने हुनुहुन्थ्यो।
दाजु
अनि
विशेष गरेर चाहिँ हाम्रो भान्जीले भान्जा ज्वाइँलाई सम्झेको छ।
आहा, भान्जा ज्वाइँ त खोज्नु बाँकी नै छ मामा। मामा
केमा पक्लक्क लड्छ।
हातेमा पो।
कस्तो कलर।
हातैमा ल, हातैमा खाइदिउँ है।
हातैमा खा,
मलाई चाहिँ नलिनु ल अहिले।
तपाईँले खानु बार्ने हो।
अपना हात जगन्नाथ। म पनि अहिले बिस्तारै चोखाएँ। यो आमा छोरी यहाँ खाने ल। अब
आमा खानु ल, म चाहिँ खाएँ।
लास्टको फुललाई त मैले यस्तो
कान्छी खानु ल।
म त अँ नै अँ म मासु खान्छु ल, खान्छु ल।
अर्को छ न।
तर यसलाई खोकी लाग्दैछ,
Happy birthday to you.
Happy birthday to you Rani.
धेरै चिसो नखाएको
Thank you रानीहरू।
चेस।
Birthday खाएँ ल मैले।
अहिलेको भाइरल छ नि त।
है।
यो देखाउने त्यो घरमा राम्रो लाग्ने त्यसलाई बच्चा बच्चा त्यो झरेको
टिस्यु ल्याउँछु।
साथीहरू, म चाहिँ केक खान लागेको छु।
टिस्यु
अरे बाहिर
अलिकति नुन लागेको
भोलि खाना त के भोलि खाना भन्नु? ए पकाउँछ, च्यातेर मात्रै राखेको।
ए
खोइ खाना नखानु होला, म त
अनि हामी चाहिँ के खाने खाना चाहिँ?
हातले गरौँ कि गरौँ।
यहाँ चम्चा छ।
म यो तल्लोको तल्लोको खाने।
ए म केक नखानु
ल।
तर म तिम्रो फोटो रहेछु।
साथीहरू पैसा हेर्नु है मेरो जम्मा, तपाईँहरू पनि यसरी नै पैसा कमाउनु हुँदा चाहिँ बर्थडे गर्नु है, नआए पनि बर्थडे छ भन्नु।
महिनामा एकचोटि बर्थडे आउँछ सबैको।
अलिकति मान्छेहरू छ ल।
म त यस्तै बर्थडे गरिराख्छु होला भन्नु न।
दाजु उता उठ्नु, त्यता उठ्नु।
म पनि भिडियोमा गएँ त।
खानु आमा चिसो तपाईँलाई म चिसो साथीहरू।
ल।
के खाँदै त म भिडियो भएको।
खै मेरो भात कुन हो, तिम्रो भात कुन हो?
ए तपाईँको होला।
होइन, कोक किन खल्लो छ थाहा छ?
एकछिन एकछिन एकछिन। नखानु एकदम धेरै ल।
कोक किन खल्लो छ थाहा छ?
यो त भोलि खाइहाल्यो, फ्रिजमा हाल्यो भने।
हो, धेरै चिसो भएर हो।
खाना अलिक धेरै भएछ, मेरो त डाइटिङ थियो यार।
आज खाने
धारे बिरालोले नाग्नु नसक्ने खान्छ भनेर।
है
कसले?
बाबुले
अलिकति खाइदिन्छु ल, खानै पर्छ साथीहरू केक।
यो भोलि खान्छु म एक एक, मलाई सबै राखिदिनु ल।
फ्रिजमा राख्नु पर्छ।
यो चाहिँ कसको भनाइ हो?
मेरो मैले अहिले घर जाँदा दिनुभयो भने म खाँदै खाँदै जान्छु गोतिङ्गला।
घर जाँदा चाहिँ होइन भने मलाई दिए बज्यो नि, रहेन भने म राति उठेर
सन्ची त है।
हुन्छ अब म त अलिक उता गएको थिएँ नि त अघि, तिमी त यहीँ किचनमा थियौ नि होइन? होइन हुने हो र?
झन्डै लगाएछ त केटा।
दाल कहाँ हालेको उ
दाल पनि खानु न।
रिजनको त ढाड मात्रै देखिँदैछ।
यता आएछ रिजन अलिकता। रिजन।
साथीहरू खाइदिउँ ल।
साथी खायौँ अब हामीले।
बर्थडेमा यति धेरै भेराइटी भएकोमा धेरै धेरै धन्यवाद दादी। यो कहाँ गएको त मैले तपाईँलाई यो कहाँ गएको?
रातबाट निक्दैन।
तरकारीमा नुन कति भयो भन्ने
जाउँ न, धेरै पछि खाएर होला।
होइन होला, बाँचेर बनाउँदैन अब कुकर।
म अहिले भरे
हो न।
हामी चाहिँ दाल पनि लिएर आएको छौँ साथीहरू।
भाँडा पनि उता कुकर लिएर आउँछु।
भित्रको चाहिँ ढोका खुल्ला छ नि।
रिजन दाल
तर यो खाने चाहिँ कुखुराको हो जस्तो लागिरहेको छ।
त्यो माथि के भन्नुभयो?
म भ्याउँदिनँ
खानु न मामा। उता भिडियो खानु न मामाको।
मलाई त डेन्जर
ग्रेभी छ।
डेन्जर
भान्जीको बर्थडे आज।
अन्त भात नखाइ जाउँ भनेको बर्थडे ठुलो बर्थडे त भएन नि।
भात मैला भएको रहेछ।
साथी कसको बर्थडे छ ताली हाल लगाएको लगाएको।
त्यहाँ जान्दैमा भने तिमीहरूको दुश्मनीको
बर्थडे थियो।
बिहानै जुत्ता
ए, किन दुश्मन भयो भनेको त सँगै जन्मेको रहेछ नि त।
त्यताउति त्यो पैसा लिएर पसलबाट किन्यो भने मलाई भन्छ कि खाएको त पैसा नभएकोमा तिनजनाको दिएको भने दिएको होला त्यस्तो है। तिमीलाई भने हो बिहानै जुत्ता ल्याएको पैसा दिएर अनि ल्याएर
स्पेसल बर्थडे कस्तो हुँदैछ?
भाइहरू
हुन्छ।
भान्जीले त यस्तो दिन्न त फेरि मामा यस्तो दिने भान्जीले त।
त्यो
के खानु त? अहिले मान्छे
उल्टा बल परेको हुन्थ्यो भने हामीलाई पर्दैन त्यति पनि।
मैले नानाले हो दुईजना खानु सकाउँछ कि भनेर कुटी गरेर राखेको छु। खान त बिहान त जान्छ, अहिले त टिम गर्नु थाल्यो, कहिले गर्नु जानु थाल्दैछ।
तातो तातो खानुपर्ने रहेछ क्या।
दामी हो त्यसो मासु तिन दिनमा।
लिजरहरूले मेरो तौली कहाँ पुऱ्याएको छ?
अब छिटो खाएको अरूले पनि खाइसक्यो।
भाउजूले कोक पनि खान्छ, बर्थडे पनि खायो।
खाने खान्छे
अब हाम्रो चाहिँ बर्थडेहरू पनि यस्तो यस्तै हुन्छ। अब अलिकति मात्रै हुँदो रहेछ साथीहरू है। यो मासु ठुलो पिस भएको छ होइन, म त खान सकिनँ। अब टक्क
कुटुस कुटुस भइहाल्यो कि
नदिएपछि के भयो?
नत्र भए म ताती ताती खाने मान्छे हो नि त।
त्यतिको भयो। यो त दाजुको है, मेरो त यो मुनिको है फेरि।
यो तिनजनाले किन राडी भन्ने कहाँबाट सिकेछ क्या? कसले भन्छ यस्तो राडी चाहिँ? खासमा यहाँ मेरो बुढी भनेको चाहिँ यताको आन्टी हो, उताको नाना हो, तर यताबाट यता राडी, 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 सब राडी।
मैले त राडी भनेकै छैन, सबैलाई कसैलाई राडी भनेकै छैन, रानी भनेको मैले, रानी रानी
ए
रानी हो कि रानी?
के रानी,
रानी होइन रानी।
ए तर मेरो कानले चाहिँ अहिले राडी राडी रिजा राडी भन्छ।
रानी होइन रानी। तपाईँले निलाई चाहिँ रिसाउनु भएछ क्या। रानी
हस् त हजुरहरू, हाम्रो बर्थडे
अब त सोझो मान्छे बर्थडेमा बोल्नु पनि भएन।
यस्तै हो बर्थडेमा, फेरि पनि भोलि पनि बर्थडे मनाउनु पर्छ होला अस्मिको।
त जहिले मनाउँछ।
Happy birthday to you daddy.
धन्यवाद नारी।
यहाँ मासु छ अस्ति उता पनि छ।
खानु खानु।
के के
होइन साथीहरू, खाना खाएपछि अघाएर नअघाएर के हुन्छ, प्याक प्याक हुन्छ त भित्रै। खाना खाइसकेपछि अघायो उटुस पुटुस भइहाल्छ।
तर
बर्थडेको बेला यस्तो बोल्नु हुँदैन।
ल ल ल, happy birthday to you Rani.
थाकेछु म खाँदा खाँदै।
तर सबैभन्दा नराम्रो बानी मलाई लाग्ने चाहिँ यो खाना खाएपछि अगाडि जाने क्या।
भोक लागेको लागि बोल्नु नि त अनि खाना खाँदा।
खाना खाएपछि अगाडि जाने।
पखाला बानी है। त्यो भन त गाइस।
भन्दिनँ
नानी केक नखानु त धेरै।
खाना चाहिँ खानु मैले त्यो चाहिँ केक चाहिँ
त्यसरी
केक त खानुपर्छ
आज म खान्न, भोलि म खानु।
पेट दुख्ला पेट।
होइन, आज नखानु, नखानु
सोच गरेर गाह्रो हुन्छ
ए तैँले पनि मलाई पेट दुख्ला भनेर सम्झिन्छस् को?
नखानु है धेरै।
Happy birthday to you.
Happy birthday to you Rani.
यतिको भन्नुपर्छ आमा।
त खाने रिजन
है। एक अर्कामा रानी रानी भन्छ नि, एउटाको त राणो यहीँ छ, रानी भयो। दुईजनाको देखेको छैन यता।
रानी हौ दाजु, रानी क्या रानी रानी।
खाने अस्मी।
राजा।
साथीहरू केक खानु पर्यो, भातले भुसुसो भएछ, भोलि भोलि त हगेर पनि हाल्छ।
तर यसले पेट दुख्छ होला। आज हाम्रो खै काचा पुरा कुचुको भएको छ कि यताबाट उता उताबाट यता।
खानेकुरालाई दुख्दैन, मेन्टेन गरेर खाँदैछौँ।
खाइदिएँ ल मैले यो।
ल
खान्छस्?
यो
न
ए जापान त्यो जापान
हेर न, बोक्रा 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 काट्छ क्या।
तल तलको खानुपर्छ।
यसरी खानुपर्छ क्या, लाइन पारो। भोलि यो फ्रिजमा राखेर खानु मिल्छ क्या।
मिल्छ। खोइ पोक्याइहाल्छु, भोलि खानु।
हुँदैन हुँदैन।
म भोलि खानुपर्छ नि त। खै त नाना ल्याउनु त, म पोक्याउँछु।
एकचोटि ह्याप्पी बर्थडे मनाउँदाखेरि एकजनाको त चाम्मै कराएर पचक पचक भएर आएको एउटा टिकटकमा।
हो र।
रिजनलाई भनेको फेरि उतैबाट काट्छ, यताबाट काट्न भनेको है।
हेर्न रिजन क्रिम
खाने।
न
भनेर भन्दैन यो।
लिँदाखेरि त कस्तो भयो?
के किन आएको त अनि त्यो धेरै
खानेकुरा त रहँदैन मलाई थाहा छ। थाहा छ नि, एउटा कुरा चाहिँ के छ भने काम साँचे आफूलाई, खानु साँचे अरूलाई हो। त्यही भएर
This is my dialogue.
यति साह्रो डाइरेक्ट नहान्नु क्या बर्थडेको बेला पनि।
त्यही भएर होइन, मैले केही भनेको छैन रानीलाई।
चेरी चाहिँ खाऊ न हौ।
पनि खोजिरहेको छ भन्नु खोजेको भन्दा।
खाना नि जाँड जस्तो।
ओए त्यसरी होइन, सिधा सिधा तँलाई गुइठे
चम्चीले काट्न।
चेरीमा त जाँड मिसाएको छ कि क्या हो?
त्यो त चम्चा त चम्चामा काट्छ, बोर हुन्छ क्या सबैतिर।
जाँड चाहिँ अब
फुलमा पनि हाल्नु क्या।
उसो
फुल त नखाने म।
ल्याउन हो लो।
रिजनले केक खाएको है। यहाँ भुइँमा सबै केक खसिसक्यो, बिचरा उता हेर्दैछ।
भोके भोलि पनि केक बनाउनु पर्छ कि खानुपर्छ क्या भोलि पनि।
यो कस्तो जलन।
होइन, मैले केक खाएकै छैन, सकिसक्यो त्यो मेरो भात।
धेरै नखाएको त मैले। धेरै आइटम भयो।
खानु खाना कस्तो रिस उठ्छ, यस्तो दिँदा पनि ल आफ्नो छ भनेर छोरीले दिँदा पनि खाँदैन कि मेरो बर्थडेमा।
नाइ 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 नाइ। होइन, म त टन्नै भइसकेँ। लास्टै नराम्रो बानी अघि भने त मैले, खाना खाएपछि अघाइहाल्छु म।
उयो त्यहाँ पहिलाको त्यहाँ पत्ला बर्थडे गिफ्टहरू
लिउ लिउ लिउ।
हावाले फेरि तिम्रो भोलितिर मनाऊँ। ह्याप्पी बर्थडे टु you भनेर त देखाएको देखाएको नि। एकदम हेरौँ है।
तेल हुन्छ नि त यसले भनेको
खान्न खानु।
होइन, केकमा तेल हुन्छ नि त।
औ धेरै नखानु न।
यो यो
Happy birthday अस्मी।
अस्मी ए चाहिँ खाएको छैन।
यहाँ छोरी पनि त्यही रहेछ बर्थडे।
ओइ तेरो त खुसी होइन नि केटा,
अलिक ठुलो केक बनाएर नाम अलिक अट्ने बनाउनु पर्ने रहेछ है।
तँ त घर हुने पो।
म त बलै त खाना खाँदै।
ए मैले छ्यामा राखेको केक पनि दुख्ने रहेछ।
ल साथीहरू, अब चाहिँ हाम्रो बर्थडे केक पनि खाइसक्यो।
राखिदिने पोक्याएर राखिदिनु, म त पोक्याएर पनि राख्दिनँ पनि, बरु होइन भने
अब
यति रह्यो अब कोही कोहीको हेरेको हेरेको
खान्न पनि।
आउँदै गरेको बर्थडे चाहिँ एकजनाको छ, उहाँको चाहिँ बर्थडे कहाँ जाने योजना बनाउँछु मैले,
उसको। पक्ल त्यो लडेर रिजनको टाउकोमा।
कहीँ जानुपर्छ।
अनि के गर्नु खाऊ
कि तिनजनामा एकजनाको छ, दुईजनाको छ, अब चारजनामा,
खाऊ।
अब
त्यो पाँचजनामा
रिजनको लागि चौबार तुम्बा
होइन चोभारमा उनीहरूले माग्छ।
यहाँ हो क्या। म त थाकेँ।
साथीहरू अब मेरो जे होस् पैसा आएन है साथीहरू, पैसा पनि गर्नु।
बर्थडे पनि खाइहाल्यो, जेसुकै होस्।
बर्थडे पनि खाइहाल्यो।
आजदेखि म ठ्याक्कै बिस पुरा पुगेर 1 रुपियाँ हिँड्ने साथीहरू। अब बुढी पनि भयो, गाह्रो छ, के गरी खाने हो, अहिले सब उयो गरेको छैन,
होइन, झुट बोलेको 40 हो कि अब यिनीहरूलाई 40
अरे अनि बिहे गरेको छैन भनेर सानो पेट छैन यहाँ हेर।
40 पुगिसक्यो लु, छिटो छिटो।
केही गरेको छैन।
छोरीलाई टेन्सन छ बिहे गरेको छैन भनेर, यहाँ छ्यामा पनि छ, त्यही माथि पनि छोरीकै टेन्सन।
पैसा लु पैसा
केक लडिगयो, मैले पैसा खसिसक्यो।
त्यहाँ मुनि पनि छ पैसा।
ओ my God, जेसुकै होस् त अब हाम्रो भएन कि, हाम्रो त यो हो कि यी।
जाऊ ल।
खा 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 खा
पैसा खोइ
कता गयो हजारको नोट कहाँ थियो त?
2000,
कहाँ बिरामी होला है तर
2500।
साथीहरू मलाई सबैभन्दा बढी हतार हो।
ल कति हजार मैले
म फेरि सेकेन्ड सेकेन्डको हिसाब गर्ने म हत्तो राख्ने मान्छे हो, त्यही भएर होला।
यस्तो खुसीको माहौलमा पनि छिटो कि छिटो कि छिटो खाइदिए रिजन खाइदियो भने बिना भेज पनि फेरि म जिम्मेवारी हुँदिनँ।
यो भेजमा खाएको जस्तो।
खा खा, तर भोलि दिने भने म जिम्मेवारी हुँदैन।
उता फ्रिजमा राखौँ न यो यति भए पनि।
भोलि त को खाने को हेर्ने कि खाइदिइहाल्नु बरु,
त्यो पेट दुख्छ है, त्यो चाली गर्दै नराख्नु है, भोलि मेरो पेट दुख्ने रहेछ।
खाइदिइहाल्नु बरु, खाइदियो।
त्यो क्रिम चाहिँ नखानु।
चम्ची बना। लु
सक्यो
लु, अन्तिमपल्ट म खुवाइदिन्छु, लु अन्तिमपल्ट खुवाइदिएँ है।
सक्यो। के त मेरो भाग खोइ? के त
ल त।
सजिने खानु साँच्चै अरूलाई, काम चाहिँ आफूलाई।
के
आफूले
यो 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 यत्तिकै भनेको होइन नि त,
रिजन चाहिँ दाँत देखाउनु गइहालेछ भिडियोमा।
कराएको दाँत मुसाको जस्तो दाँत।
तर केही छैन, फेरि पनि केक खान
ल फाइनली कस्तो भयो बर्थडे भनिदिनु त अलिअलि।
म फेरि केक खान चाहन्छु।
बर्थडे कस्तो भएर गयो त आज साथीहरू?
बर्थडे रमाइलो भयो। मलाई चाहिँ केक राखिदिने कुरा भएको थियो, तर केक रहेन मेरो लागि, त्यही पनि ठिक छ। म चाहिँ अगाडि हालेँ, अलिक धेरै खाएर खाएर।
साथीहरू सुरु सुरुमा मासु किन हामी के खाँदा नि पुरा मासु भात एकदम पेट बस्छ नि त
मासु पुरा ठिक छ।
हो मासु भात त्यतिखेर मासु भात खाएको अनि अगाइहालेँ सुरु नै।
अघि, त्यही भएर।
अहिले केक
कहिले मेरो हो र
म त बोल्न चाहन्न होला, सुत्न चाहन्छु चाँडै गएर रुममा।
साथीहरू यसरी बर्थडे गरिदिनु भएकोमा धेरै धेरै मेरो बाबी आमा छ्यामाहरूलाई धेरै धेरै के भन्छ मनैबाट
स्वागतम।
प्रणाम गर्न चाहन्छु।
उन्नति गर्नु, प्रगति गर्नु, यसरी नै एकदम पोजिटिभ भएर अघि बढ्नु होइन। अब त्यसपछि गएर हामीले दिने आशीर्वाद मात्रै हो, अरू केही दिन सकिँदैन। र गलत बाटो कहिले नहिँड्नु, सधैँ सही रास्ता हिँड्ने गर्नु। अब त्यही हो है त। अब आजबाट कतिले बिस कटेर 21 कता पुग्यो भन्ने कुरा सुन्दैछु।
रास्ता रास्ता जाला जाला हो।
अब ठिक छ, अब जे हुन्छ राम्रैको लागि हुन्छ, उनीहरू जाँदै गर्छ, प्रगति गर्दै गर्नुपर्छ। म त अब ठ्याक्कै अस्ति भनिहालेँ, मेरो पनि अस्ति बर्थडे थियो साथीहरू, म त 40 पुग्न आँटिसकेको छु। अब यति चारजनामा दुईजनाको गयो, तिनजनाको गयो।
अब
अब यहाँ मेरो बुढी अनि यहाँ मेरो गोइठे, यहाँ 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 मेरो यो भतिज छ यी हो, यति दुईजनाको अब छ।
तिनजनाको गएछ। त मुखमा त्यसो न त यो घोपिन्छ।
यो दुईजनाको चाहिँ कसरी मनाउने होला बर्थडे भनेर यसो
प्लानिङमा छु।
आमामामा, यहाँ
यो चाहिँ नि प्लान चाहिँ बनाएको छु, तर यसो कमेन्ट गरिदिनुहोस् त, कसरी मनाउने, कहाँ गएर मनाउने भन्ने कुरा पनि हल्का सुझाव दिनु होला।
यही सटरको पिक्चर देखाएर।
ओके साथी, happy birthday to you. Bye bye.
Bye bye.
म चाहिँ जाँदै गरौँ कि बन्द गरौँ ल।
बन्द गर्ने